दर्शकवृन्द नमस्कार। आफैले पठाएको 15 बुँदे सन्देश सहितको नागरिकता विधेयक प्रतिनिधि सभाले संशोधन बिना हुबहु पास गरेपछि शीतल निवासमा छटपटी सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित हुन बाँकी भएको यो विधेयक आउने निश्चित भएपछि शीतल निवासमा छटपटी सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही क्रममा बुधबार सैनिक उच्च अधिकारीसँग छलफल राखेकी छन्। शीतल निवासमा एक अधिकारीले राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिनजान भएकाहरूसँग सामान्य भलाकुसारी गरेको भनेर प्रतिक्रिया दिएको छ। तर बुधबार राष्ट्रपतिले वर्तमान सेनापतिदेखि केही पूर्व सेनापतिहरू समेत राखेर छलफल गरेकी हुन्। छलफलमा सहभागी हुनेमा प्रधान सेनापति प्रभु राम शर्मा सहित पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा र प्याराजङ थापा समेत छन्। राष्ट्रपति र सैनिक अधिकारीहरूबीच भएको छलफलको विषय प्रष्ट नभए पनि नागरिकता विधेयककै विषयमा लक्षित भएको बताइएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने मुड रहेको देउवाले बताइरहेका बेला स्रोतका अनुसार राष्ट्रपति नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्नेको साटो राजीनामा दिनेसम्मको मुडमा रहेकी बताएका छन्। त्यस्तै ब्रिफिङ प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेतालाई गरेका छन्। राष्ट्रपतिले प्रहरी उच्च अधिकारीलाई पनि छलफलका लागि बोलाउन सूची बनाएको भए पनि सैनिक अधिकारीलाई मात्रै बोलाएको बताइएको छ। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता विधेयकमा एमाले विरोध गर्दै आएको छ भने भण्डारी एमालेबाटै राष्ट्रपति भएकी हुन्। यता मंगलबार बिहान सत्ता गठबन्धनको बैठक चल्दै थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काएपछिको घटनाक्रमबारे छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने, अनैतिक काम हुन्छ यो। ओलीजी प्रधानमन्त्री भएका बेला अध्यादेशबाट तुरन्तै लैजाने राष्ट्रपतिले अहिले वैधानिक बाटोबाट गएको विधेयक फिर्ता गर्नु अनौठो कुरा थियो। अब फेरि संसदले पास गरेपछि अड्किँदैन भन्ने लाग्छ। गठबन्धनका नेताहरूले होमा हो मिलाए, अरू विषयमा छलफल भयो। बैठक सकिएपछि प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दलका नेताहरूलाई इसारा गरे। अरू दलका नेताहरू हिँडेपछि रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापा भित्र पसे। उनीहरूसँग प्रधानमन्त्री देउवाले भने, राष्ट्रपतिजी राजीनामा दिन्छु भनेर हिँडिरहनु भएको छ, दिने मुडमा नै हुनुहुन्छ भन्ने बुझेँ मैले, अब के गर्ने? खासमा देउवाले गठबन्धन बैठकमा जे कुरा खोलेर भन्न सकिरहेका थिएनन्, आफ्ना सहकर्मीहरूलाई चाहिँ सुनाएका थिए। देउवाको संक्षिप्त कुरा सकिँदा नसकिँदै रामचन्द्र पौडेलले भने, उहाँहरूलाई राजनीति गरेर पुगेको छैन भन्ने त थाहा नै थियो, बेला यही हो भन्ने उहाँहरूले ठाने जस्तो छ। बैठकमा सहभागी काङ्ग्रेसका एक शीर्ष नेताका अनुसार राष्ट्रपतिको सम्भावित राजीनामा कदमबारे देउवा केही तनावमा देखिन्थे। राष्ट्रपति भण्डारीको कार्यकाल सकिन लागेको, त्यसमाथि विगतदेखि नै दलीय राजनीतिको औजार बन्दै आएको नागरिकता विधेयक जस्तो संवेदनशील मुद्दामा राष्ट्र प्रमुख नै तानिने अवस्थामा यो मुद्दा आउनु चुनावको सबैभन्दा गम्भीर सवाल बन्न सक्नेतर्फ काङ्ग्रेसले ध्यान बुझाएको छ। यता नेपाल कम्युनिस्ट पार्टी एमाले पाँच दलीय गठबन्धन विरुद्ध चुनावमा सिंगल भिड्ने निष्कर्ष निकालेको छ। एमाले बाहेक कोही पनि वामपन्थी नभएको टिप्पणी गर्दै कोही कसैसँग गठबन्धन नहुने समेत एमाले स्पष्ट पारेको छ। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन तयारीमा जुट्नुपर्नेमा जोड दिँदै एमाले केन्द्रीय कार्यालय ललितपुर च्यासलमा मंगलबार बसेको स्थायी कमिटी बैठकमा ओलीले गठबन्धनसँग सिंगल भिड्ने बताएका हुन्। आगामी 4 मङ्सिरमा तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन पूर्व तयारीका लागि बसेको बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भूषालले वामपन्थी गठबन्धन गर्न गरेको प्रस्ताव अस्वीकार गर्दै ओलीले एमाले बाहेक यहाँ अरू कुनै वामपन्थी पार्टी नभएको दावी समेत गरे। एमाले बाहेक यहाँ अरू कुनै पनि वामपन्थी पार्टी छैन, छ भने उनीहरूले आफू वामपन्थी भएको पुष्टि गर्नुपर्छ। ओलीको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भनेका छन्, हामी एक्लै प्रतिस्पर्धामा उत्रिने हो। उम्मेद्वारको मापदण्ड तयार गरी त्यसअनुसार तयारीमा जुट्नुपर्छ। एमाले उपमहासचिव एवं प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वाम दलसँगको तालमेल सम्भावना सकिएको बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहितका वामपन्थी दलसँग निर्वाचनमा वाम गठबन्धन गरेर अघि बढ्नुपर्ने सुझाव आए पनि एमाले त्यसलाई अस्वीकार गरेको हो। प्रवक्ता गुरुङले चुनावी तालमेलका लागि एमालेको ढोका खुला नै रहेको बताउँदै थपे, सुशासन समृद्धि अभियानमा लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा मिल्नेसँग तालमेल हुन्छ, तर माओवादी र अन्य वाम दलसँगको तालमेल सम्भावना सकिएको हो। कोहीसँग मिल्ने जाने वा कसैलाई भित्र्याउने भन्दा पनि एक्लै चुनाव सामना गर्नुपर्ने चुनौती एमाले सामु रहेको गुरुङले बताएका छन्। बाँकी केन्द्रीय कमिटी बैठकबाट विभिन्न निर्णय हुने उनले जानकारी दिए। बैठकमा स्थायी कमिटीका सदस्य रघुजी पन्त, खगराज अधिकारी सहितका नेताले निर्वाचनमा विचार मिल्ने शक्तिसँग तालमेलको विकल्पमा खुल्ला रहनुपर्ने धारणा राखे। वामपन्थी पार्टीसँग तत्काल वाम गठबन्धन गर्न सम्भव नभएको अवस्थामा अब वामपन्थी पार्टीमा रहेका नेता कार्यकर्तालाई एमालेमा आकर्षित गर्ने किसिमले अघि बढाउनु पर्ने उनीहरूको जोड छ। बैठकमा नवप्रवेशीलाई भूमिका दिने गरी कार्यविधि बनाउने विषयका साथै पार्टीले गर्ने उम्मेदवारी चयन मापदण्ड विषयमा समेत छलफल भएको छ। एमाले हालका प्रतिनिधि सभा तथा प्रदेश सभा उम्मेद्वारलाई त्यही क्षेत्रबाट निरन्तरता दिने वा नदिने, राष्ट्रिय सभामा रहेकाले चाहना गरेर प्रतिनिधि सभामा टिकट दिने वा नदिने र स्थानीय तहमा उम्मेदवारी दिएकालाई प्रतिनिधि सभा वा प्रदेश सभाको टिकट दिने वा नदिने विषयमा स्थायी कमिटी सदस्यसँग राय माग गरिएको प्रवक्ता गुरुङले जानकारी दिए। उम्मेद्वार चयन, चुनावी रणनीति र चुनाव केन्द्रित अध्यक्ष ओलीको रणनीतिक प्रतिवेदन लगायत विषयमा केन्द्रित भएर केन्द्रीय कमिटी बैठकमा छलफल हुने भएको छ। 9 भदौमा पोलिट ब्युरो, 10 र 11मा केन्द्रीय कमिटी बैठक एमाले काठमाडौँमा बोलाएको छ। त्यस्तै 12 भदौमा केन्द्रीय निर्वाचन परिचालन कमिटी बैठक बसेर निर्वाचनमा ठोस योजनासहित सिङ्गो पार्टी पङ्क्ति परिचालन गर्ने योजनामा एमाले रहेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउँछन्। बैठकले अध्यक्ष ओलीको संयोजकत्वमा गठित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन घोषणापत्र मस्यौदा कार्यदल र निर्वाचन परिचालन कमिटी गठन निर्णयका साथै सचिवालय बैठकले गरेका निर्णय अनुमोदन गरेको छ। बैठकमा उपाध्यक्ष सुभाष नेमाङ सहित स्थायी कमिटीका सदस्यहरू प्रभु शाह, कर्ण थापा, गुरु बराल, मणिचन्द्र थापा, शेरबहादुर तामाङ, शेरधन राई, गोरखबहादुर बोगटी, हिक्मत कार्की लगायतले आगामी निर्वाचन केन्द्रित सुझाव राखेका छन्। यसैगरी एमाले हालै एमाले प्रवेश गर्ने 4 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको छ। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका धर्मदत्त देवकोटा र जीवन गौतम, झापाका अमृतलाल राजवंशी र कपिलवस्तुका ब्रिजेश गुप्तालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी भएको छ। फुटपाथमा बसेर व्यवसाय गर्दै आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिका मेयर शाह विरुद्ध नाराबाजी गरेका हुन्। उता कार्यकक्षमै हेटौँडा वडा अध्यक्ष कुटिएका बेला काठमाडौँमा भने फुटपाथमा व्यवस्थापनको नाममा महानगरले साना व्यवसायीको रोजीरोटी खोसेको भन्दै ज्ञापनपत्र बुझाउन गएका व्यापारीहरूले काठमाडौँ महानगरपालिका परिसरमा नाराबाजी गरेका हुन्। सडक स्वरोजगार श्रमिकलाई मापदण्ड बनाई व्यवस्थापन गर्नुपर्ने, सडक किनारमा स्वरोजगार गरिरहेका श्रमिकको अभिलेखीकरण गरी परिचय पत्र दिनुपर्ने र महानगरबाट भइरहेको अमानवीय व्यवहार बन्द गर्नुपर्ने 3वटा माग राखेका छन्। महानगरका मेयर शाह विरुद्ध सम्भवतः पहिलो पटक नाराबाजी भएको हो। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका घर तथा भवनका भूमिगत पार्किङमा रहेका बनेका नक्सा विपरीतका संरचनाहरू भत्काउन थालेको जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा सोमबार बानेश्वर क्षेत्रका केही भवनका त्यस्ता संरचनाहरू भत्काइएको थियो। त्यस क्रममा उनले महानगरभरि यस्तो अभियान चलाइने बताइएको खबरहरू पनि आएका छन्। उपत्यका ट्राफिक प्रहरीको समेत सहयोगमा उक्त काम अघि बढाइएको बताइएको छ। महानगरका अधिकारीहरूका अनुसार बनाउँदा पार्किङ वा गोदामका लागि भनेर बेसमेन्टको नक्सा स्वीकृत गराएका तर त्यसैमा सटर हालेर पसलका लागि भाडामा दिएका संरचना भत्काउन थालिएको हो। अधिकारीहरूका अनुसार महानगरले एकाएक उक्त काम थालेको भने होइन। अधिकारीहरूका अनुसार 35 दिन अघि नै सूचना निकालेर महानगरवासीलाई सुरुमा चेतावनी दिएको र अटेर गरेकाले मेयरकै अगुवाईमा उक्त कार्य थालिएको हो। महानगरपालिकाले गत साउन 2 गते कान्तिपुर दैनिकमा एउटा सूचना प्रकाशित गर्दै उक्त चेतावनी दिएको थियो। सूचनामा भनिएको थियो, नक्सा स्वीकृत बमोजिम नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै कामपबाट नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तलामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ। सूचनामा त्यस्ता संरचनाहरू बनाइएकाहरूलाई महानगरबाट दिइने सेवाबाट वञ्चित गरिने चेतावनी पनि दिएको थियो। नक्सा स्वीकृत प्रयोजनमा विपरीत भवन प्रयोग गरेको पाइएमा यस कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गरिने सेवा सुविधा उपलब्ध गराउन नसकिने बेहोरा जानकारी गराउँदै नियम अनुसार कारबाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ। उक्त सूचनालाई व्यवस्था गर्ने र अझै नक्सा पास गरिएका भन्दा फरक संरचना कायम राख्न घरधनीहरू कारबाहीमा पर्ने महानगरका अधिकारीहरूको भनाइ छ। महानगरको सहरी विकास विभागका निर्देशक सुरज शाक्य भन्छन्, हामीले अहिले बानेश्वरबाट सुरु गरेको मात्र हो, यो सबैतिर चल्छ।